हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो च्यानल हिडन म्याथमेटिक्समा। आज म तपाईहरु नजिक एकदमै इम्पोर्टेन्ट थ्योरिटिकली प्रुफ लिएर आएको छु, जुन सेकेन्डरी लेभलको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यो थ्योरिटिकली प्रुफ म बोर्डमा लेखिसकेको छु। क्वेसन रहेको छ, in the given figure BC arc is equal to DC arc. हाम्रो यो फिगरमा BC arc is equal to DC arc, यो दुईटा आर्क इक्वल छ र हामीलाई प्रुफ गर्नुपर्ने PQ parallel to DB, यो PQ line DB लाइनसँग प्यारल छ, त्यो हामीलाई प्रुफ गर्नुपर्ने छ। प्रुफ गर्नुभन्दा पहिला हामी A र D लाई जोइन गरौँ, कन्स्ट्रक्सन गरेर, joining A and D. Solution given in the figure BC arc is equal to DC arc. To proof मा भइहाल्छ। कन्स्ट्रक्सन लेखौँ। कन्स्ट्रक्सनमा जोइनिङ AD। To प्रुफमा भइहाल्छ हामीलाई PQ parallel to DB। हामीलाई PQ parallel to DB देखाउनु छ। Proof statements reasons. वानमा भइहाल्छ हामीलाई BAC is equal to CED, किनभने यो आर्क र यो आर्क इक्वल छ। BDC angle BDC is equal to angle CAD. BDC is equal to हामीलाई CAD आयो। BDC भनेको यो एंगल भयो र CAD भनेको हामीलाई यो एंगल आयो। सोलुसन गिभन लेखौँ पहिला। In the figure BC arc is equal to DC arc हामीलाई दिएछ। कन्स्ट्रक्सन जोइनिङ AE, A र E लाई हामी जोइन गरौँ। टु प्रुफमा भइहाल्छ PQ parallel to DB. Statements, reasons. अब यसमा हेरौँ फिगरमा यो आर्क र यो आर्क इक्वल छ भने यो आर्कले बनाएको इन्स्क्राइब एंगल BAC हुन्छ र अर्को CD आर्कले बनाएको इन्स्क्राइब एंगल CED हुन्छ। इक्वल आर्कले बनाएको एंगल पनि इक्वल हुन्छ। लेखौँ angle BAC is equal to CED।
रिजन भइहाल्छ being BC arc is equal to DC arc. अब 2 नम्बर भइहाल्छ हामीले यो दुईटा एङ्गल इक्वल हुनु बित्तिकै AEQP cyclic quadrilateral भइहाल्छ। AEQP is a cyclic quadrilateral. Reason भइहाल्छ फ्रम स्टेटमेन्ट 1, किन इन्स्क्राइब एङ्गल इक्वल भयो, त्यसकारण AEQP cyclic quadrilateral भयो। यो क्वाड्रिलेटरमा AEQP मा यो एङ्गल इक्वल टु यो एङ्गल भयो र एउटै आर्कमा छ PQ, त्यसकारण AEQP cyclic quadrilateral भयो। अब 3 नम्बर भइहाल्छ हामीलाई angle AEP, angle AEP, AEP is equal to भइहाल्छ AQQ, AQP। अब यो साइक्लिक क्वाड्रिलेटरमा AEP is equal to भइहाल्छ AQP because angle in the same segment, यो एङ्गल is equal to यो एङ्गल हुन्छ। Being angle standing on the same segment in statement 2, एउटै सेगमेन्टमा छ र AEQP cyclic quadrilateral हो, त्यसकारण। अब 4 नम्बर भइहाल्छ हामीलाई AEP is equal to ABD, ABD, AEP is equal to भइहाल्यो हामीलाई ABD। किन AEP भनेको AEP हो र ABD पनि एउटै आर्कमा छ, यो आर्कमा, त्यसकारण being angle standing on the same arc of circle are equal. अब 5 नम्बर भइहाल्छ हामीलाई AEP AEP मिलिरहेछ नि, यो is equal यो भइहाल्छ AQP is equal to ABD। अब AQP भनेको कुन हो? AQP भनेको यो एङ्गल भइहाल्यो र ABD भनेको यो एङ्गल भयो। यो दुईटा एङ्गल इक्वल हुनु बित्तिकै PQ parallel to DB हुन्छ because corresponding angle are equal. 6 नम्बरमा PQ parallel to DB, 6 को रिजन लेखौँ। 5 नम्बरमा छ फ्रम स्टेटमेन्ट 3 and 4। 6 number भइहाल्छ being corresponding angle are equal in statement 5। हाम्रो थ्योरम प्रुभ भयो। एकचोटि अझै बुझौँ। BAC is equal to CED, angle BAC is equal to CED। किन यो आर्क र यो आर्क इक्वल छ भने यो आर्कले बनाएको इन्स्क्राइब एङ्गल यो भयो र यो आर्कले बनाएको इन्स्क्राइब एङ्गल DEC भयो र BC आर्कले बनाएको एङ्गल BAC भयो। आर्क इक्वल आर्कले बनाएको इन्स्क्राइब एङ्गल पनि इक्वल हुन्छ। इन्स्क्राइब एङ्गल इक्वल भयो भने यो एङ्गल इक्वल यो हुनु बित्तिकै AEQP cyclic भइहाल्यो र साइक्लिक हुनु बित्तिकै थर्ड नम्बर हामी यो एङ्गल इक्वल यो देखाएको छौँ। किन साइक्लिक क्वाड्रिलेटरल हुनु बित्तिकै त्यो सर्कलभित्र पर्छ र सर्कलभित्र परेपछि इन्स्क्राइब एङ्गल पनि इक्वल हुन्छ। AEP is equal to AQP, AEP is equal to AQP भयो र फाइभ नम्बर भइहाल्छ हामीलाई AQP is equal to ABQ, AEP भन्नाले AED is equal to ABQ, AEP is equal to ABD हामीले इक्वल भयो र AEP दुईटा मिलिरहेछ भने यो इक्वल टु यो हुन्छ, यो लेखेको छौँ हामी। यो दुईटा इक्वल हुनु बित्तिकै हाम्रो लाइन प्यारलल हुन्छ, किन यहाँ कोरेस्पोन्डिङ एङ्गल हामीलाई यो एङ्गल इक्वल यो एङ्गल इक्वल आयो, त्यसकारण PQ parallel DB भयो। एकदम इजी छ, हजुरहरू प्र्याक्टिस गर्नुहोला। हजुरहरूलाई मेरो च्यानल हिडन म्याथमेटिक्स कस्तो लागिरहेछ, च्यानलबाट केही सहयोग मिलिरहेछ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। आजलाई यतिकै, हस्त धन्यवाद। र हजुरहरूसँग पनि कुनै क्वेसन छ भने कमेन्ट गर्नुहोला, म तपाईँको क्वेसनको रिप्लाई यही च्यानलमा दिनेछु। र कतै कुनै कन्फ्युजन छ भने पनि कमेन्ट गर्नुहोला, हजुरको कन्फ्युजन म क्लियर गर्नेछु। आजलाई यतिकै, हस्त धन्यवाद।